हामी नेपाली जहाँ कहीँ भए पनि मजदुरी गरी जीवन आर्जन गर्ने भए पनि बसाइ लुवाई खुवाइमा एकदमै स्ट्यान्डर्ड भएर बस्ने मानिसमा पर्दछौँ र पर्दछन् हाम्रो मानिसहरू।
हजुर
अनि नेपाल आफ्नो घरमा आगमन गर्ने ती व्यक्तिहरूलाई क्वारेन्टाइनको नाममा अन्धकार अव्यवस्थित ठाउँमा बस्ने बसाउने व्यवस्थापन गलत छ र केन्द्र नेतृत्वले नै नेपालमा आगमन गर्नेलाई अझै पनि ढिला नगरी अन्तर्राष्ट्रिय एयरपोर्ट र सम्पूर्ण नाकामा क्वारेन्टाइन र हाई इफिसियन्सीको PCR lab establish गरी तीन भागमा एक नम्बरमा म के भन्न चाहन्छु भने पोजिटिभलाई उचित व्यवस्थापन सहितको स्वास्थ्य उपचार गर्ने र गर्न लैजाने र दुई नम्बरमा शङ्कास्पद उच्च रिस्क भएकालाई राम्रो व्यवस्थापन भएको क्वारेन्टाइनमा राख्ने र सो व्यक्तिहरू क्वारेन्टाइनमा उच्च व्यवस्थित भयो भने सबै बस्नेछन् र भाग्ने वातावरण जुन आजभोलि भाग्ने वातावरण छ ती पनि समेत नहुनेछ, हुँदैन।
हजुर हजुर हजुर
3 नम्बरको नेगेटिभ भएका सिधै उनीहरू सुरक्षित घर जाने वातावरण यसै पनि बनिहाल्छ र उनीहरू आफ्नो होम क्वारेन्टाइनमा 14 दिन बस्नेछन्।
हजुर हजुर
र यसको सम्पूर्ण कोरोना कार्यको कामको गराउने ढाँचा केन्द्र नेतृत्वले नै गर्नु पर्यो, जो कि आज प्रदेश र स्थानीयको होडबाजी गरे जस्तो देखिन्छ र सम्पूर्ण कोरोना कार्यको जिम्मा पनि मान्छे आवत जावत, सङ्क्रमण, टेस्ट, उपकरणको day to day stock availability publish गर्ने र केन्द्र नेतृत्वले गर्नुपर्नेछ।
हजुर। नमस्कार, कार्यक्रम कर्णाली बहसमा म लङ्कराज तमलाको। हामीले कार्यक्रम कर्णाली बहसमा समसामयिक राजनीतिक घटनाक्रम र समग्र कर्णाली प्रदेशको विकास निकासका साथै विभिन्न स्थानीय तह प्रदेश सरकार र केन्द्र सरकारले गरिरहेका गतिविधिहरूका बारेमा विशेष बहस गर्ने गर्छौँ। तर आजभोलि हामी भने फरक विषयवस्तुमा बहस गर्ने गर्छौँ। यति बेला देश नै सङ्कटमा परेको छ, यति बेला विश्वभरि लकडाउनको अवस्था छ र नेपालमा पनि लकडाउन भइरहेका बेला यति बेला स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारले के कस्तो काम गरिरहेका छन् र अब यो कोरोना नियन्त्रण गर्नका लागि के के गर्दाखेरि चाहिँ राम्रो हुन्छ र कोरोनाबाट बच्न सकिन्छ, यिनै विषयमा विशेष कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ निर्माण व्यवसायी तथा युवा नेता मानव बम हुनुहुन्छ। बमज्यू, तपाईँलाई कार्यक्रम कर्णाली बहसमा स्वागत छ।
धन्यवाद, नमस्कार।
कोरोना नियन्त्रणका लागि अब के गर्नु पर्ला, ठ्याक्कै के भन्नुहुन्छ तपाईँ?
अबको समयमा अब हामी 60 दिन क्रस गरेर लकडाउनलाई 60 दिन क्रस गरिसकेको अवस्था छ र यो 60 दिन क्रस गर्दै गर्दाखेरि जुन हामीले 60 दिनभित्र गर्नुपर्ने थियो कोरोनाको लागि हामीले जुन पहल कदमी गर्नुपर्ने थियो, हाम्रो नेतृत्व जुन उच्च स्तरीय नेतृत्वले गर्नुपर्ने पहल कदम जुन थियो, जुन कामहरू गर्नुपर्ने थियो 60 दिनभित्र जुन हुन नसकेको अवस्थाका कारण अब अहिलेको सिनारी हेर्दाखेरि, अहिलेको अवस्थालाई हेर्दाखेरि धेरै जटिल हुन सक्ने अवस्था देखिरहेको छु मैले। र यसका लागि अझै पनि सही के अरे प्लान बनाएर त्यसको मोनिटरिङ र रिस्पोन्सिबल जुन मान्छे, जुन डेजिग्नेसन छ, जुन पोजिसन छ, त्यो पोजिसन अनुसार रिस्पोन्सिबल बनाएर राज्यले एक द्वार प्रणालीबाट केन्द्रको नेतृत्वबाट नै चल्यो भनेपछि सम्भव छ यो कोरोना नियन्त्रण गर्न सक्ने सम्भावना छ।
हजुर
यो फरक फरक धारबाट, फरक फरक ठाउँबाट यसलाई चाहिँ मोनिटरिङ रिस्पोन्सिबल बनायो भनेपछि यो भयावह हुन सक्नेछ। र यसको लागि एक द्वार प्रणाली एक नेतृत्वबाट नै गर्नुपर्ने देख्छु मैले त।
बमज्यू, त्यसो भएपछि यति बेला जुन प्रदेश सरकार र स्थानीय तहले गरेका कामहरू छन् त्यो सुस्त गतिमा भयो भन्ने हो तपाईँको भनाइ?
उहाँहरूले आफ्नो ठाउँमा गरिराख्नु भएको छ, तर गर्दैन भन्ने पनि पाउनुहुन्न। उहाँहरूले गर्ने लेभल एउटा छ, प्रदेशले गर्ने लेभल एउटा छ, स्थानीयले गर्ने लेभल एउटा छ भने प्रदेशले गर्ने लेभल एउटा छुट्टै छ र केन्द्रले गर्ने लेभल छुट्टै छ। किनभने तिनवटा सरकार भनेको यो तिनवटा सरकारले चलाउने बेला होइन, एउटा बटम लाइन हुनुपर्छ हामीसँग, एउटा लाइन हुनुपर्छ। त्यो लाइन ड्र गर्ने भनेको केन्द्र सरकारले नै गर्नुपर्छ, उच्च स्तरीय केन्द्र सरकारले नै गर्नुपर्ने हो।
हजुर
त्यसपछि त्यसको कार्यान्वयन गर्ने र त्यसको प्लान बनाएर यस्तो यस्तो गर्नुपर्छ, यो यसरी मोनिटरिङ हुन्छ, यसरी यी मान्छे रिस्पोन्सिबल बन्छ, अनि त्यसको चाहिँ मोनिटरिङ केन्द्रले नै गर्ने किसिमले एक वान लाइनबाट गऱ्यो भने गर्नुपर्ने हो।
हजुर।
तर उनीहरू ठाउँ ठाउँमा यो स्थानीय प्रदेश अनि त्यसपछि डाटा सङ्कलन यसरी गऱ्यो भनेपछि यसको खासै जुन एक्टिभनेस हुनुपर्ने, जुन तरिकामा जानुपर्ने, जुन हामीले रिजल्ट चाहने, जुन जिरोमा ल्याउन सक्ने अवस्था बन्दैन।
तपाईँ निर्माण व्यवसायी हो, निर्माण व्यवसायको तर्फबाट पनि तपाईँले त सहयोग गर्नुपर्ने, यति बेला सबै लाग्नुपर्ने, सबै जुट्नुपर्ने, सबैले सहयोग गर्नुपर्ने अवस्था होइन र यो?
हो। तर हामीले लाग्नुभन्दा पनि जुन यो त सरकार, जुन हामीले सरकारको नेतृत्व हो, त्यसपछि यो सुरक्षाकर्मीको काम हो, त्यसपछि अनि स्वास्थ्यकर्मीहरू मेन प्राइम रेस्पोन्सिबिलिटी हो यो। र यसलाई लकडाउनलाई सफल पार्ने र यो कोरोनाको बारेमा हामीले त लकडाउनलाई सफल पार्ने हेर्नुहोस्, सर्वसाधारण जनताले घरमा बसेर घरभन्दा बाहिर नजाने र कोरोनाबाट सङ्क्रमित हुनबाट बच्ने उपाय भनेको नै यही हो।
हजुर हजुर
त्यसका लागि हामीले गर्ने भूमिका त लकडाउनलाई पालना मात्रै गर्ने हो।
हजुर
र बाँकी जुन छ, जुन अलरेडी अब कोरोनाको बारेमा भन्नुहुन्छ भने होइन, कोरोना भनेको नेपालमा विदिन नेपाल जब हामी 10 गते हाम्रो लकडाउन सुरु भइसकेपछि त्यतिखेरको पिरियड कोरोनाको बारेमा बुझ्नु पर्दाखेरि त्यतिखेर त नेपालमा भएका जनताहरू, नेपालमा भएका नेपालीहरू त कोरोना सङ्क्रमण त थिएन।
हजुर
जुन कि बाहिरबाट आएको मान्छे, जुन कि फरेन कन्ट्री र नेपालभन्दा बाहिरको देशबाट आउने मान्छे मात्रै कोरोना सङ्क्रमण भएको अवस्था थियो त्यतिखेर।
हजुर।
र तिनीहरूको फाइन्डिङ गरेर तिनीहरूलाई चाहिँ कोरोना टेस्ट आज यसरी भयावह हुने अवस्था हुन हुँदैन थियो कि भन्ने मेरो भनाइ छ।
यहाँनिर हेर्दाखेरि अहिले पनि भारतबाट आएका मानिसलाई भटाभट कोरोना देखिएको छ होइन। अब यसमा चाहिँ खास प्रदेश सरकारले, स्थानीय सरकारले या केन्द्र सरकारले गर्नुपर्ने चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
मेरो भनाइमा, मेरो बुझाइमा र मैले सोचे अनुसार भन्नुपर्दाखेरि यसरी हुनुपर्थ्यो कि जब यो लकडाउन हामीले लकडाउन गरियो, नेपाल हाम्रो देश लकडाउनमा पऱ्यो, लकडाउन गऱ्यौँ होइन, कोरोनाको कारण लकडाउन गरियो, त्यतिखेर नै हामीले दुईवटा प्लानबाट चल्नुपर्ने थियो। एक त लकडाउनको र लकडाउन सँगै हाम्रो स्वास्थ्य इक्विपमेन्टहरू र कुराहरूलाई हामीले मध्यनजर त्यसको चाहिँ स्टक एभाइलेबिलिटी चेक गर्नुपर्ने थियो। र अर्को के गर्नुपर्ने थियो भनेपछि सँगसँगै कोरोना लागिसकेपछि कोरोनाको लागि अब बाहिरबाट, जस्तो तपाईँले विषय ल्याउनु भयो, ठिक विषय ल्याउनु भयो, जुन कि बाहिरबाट आउने, भारतबाट आउने या इन्टरनेसनल एयरपोर्ट, हामी कहाँ त इन्टरनेसनल एयरपोर्ट एउटा मात्रै छ र अब बाँकी भारतको नाकाहरूबाट आउनेहरूको लागि हामीले 60 दिनको पिरियडमा, आज 60 दिन क्रस भएको अवस्था हो, 60 दिनको पिरियडमा हामीले कन्स्ट्रक्सन गरिसक्नुपर्ने थियो क्वारेन्टाइन र त्यो नाकाहरूमा करिब करिब हामीले त्यो क्वारेन्टाइनको व्यवस्थापन र सँगै हाई इफिसियन्सीको PCR lab पनि इस्टाब्लिस गरिसक्नुपर्ने अवस्था हो।
हजुर।
खासै ठुलो कुरा थिएन र हाम्रो केन्द्र बजेटको केन्द्रीकरण त्यतातिर हुनुपर्ने थियो, इन्भेस्टमेन्ट त्यतातिर गरेर 60 दिनको लकडाउन पनि सक्सेस गर्थ्यौँ। अर्कोतिर यतापट्टि हामी आफ्नो नाका र इन्टरनेसनल एयरपोर्टमा पनि त्यो ल्याब र क्वारेन्टाइनको इस्टाब्लिस गर्नु पऱ्यो। यो यदि यसरी ठाउँ ठाउँमा एकदमै भुलदङ नहुने अवस्था थियो होला।
अब तपाईँ एउटा निर्माण व्यवसायी पनि हो होइन, यति बेला यो विकासका कामहरू सरकारले अगाडि बढाउने भनेको छ। अब निर्माण व्यवसायीहरूलाई यो लकडाउनले केही समस्या पारेको छ, यसलाई व्यवस्थापन गर्नका लागि कस्तो गर्दाखेरि चाहिँ यो विकासका कामहरू अगाडि बढाउन सकिन्थ्यो, के भन्नुहुन्छ?
एकदमै 100% यसले फरक पारेको छ र यो एकतर्फ विकास निर्माण गर्ने दोहोरोपन त भएको छ, तर यो एकतर्फ सरकारले भन्छ, के अरे केन्द्र सरकारले भन्छ विकास निर्माण अगाडि बढाऊ र अर्को सरकारले प्रदेश सरकारले पनि भन्छ अगाडि बढाऊ र यो कारणमा एकजनासँग ओपन र क्लोजको चाबी छ भने चाहिँ अर्कोसँग के छ भने चाहिँ काम गराउने चाबी मात्रै छ।
हजुर
त्यस कारण यो निर्माण व्यवसायीहरू एकतर्फ काम गराउँछ, अर्कोतर्फ पास मिल्दैन, पास मिल्दैन।
हजुर
आदि इत्यादि कुराहरू पनि सँगै काम गर्नको लागि मेन पावर चाहिन्छ, स्किल मेन पावर चाहियो होइन, नर्मल मेन पावर सामान्य मेन पावरले हुँदैन, अनस्किल मेन पावरले हुँदैन। हेर्नुहोस् होइन, जस्तै अपरेटरहरू चाहियो, अनि त्यसपछि स्किल मेन पावर भनिसकेपछि अब इन्जिनियरहरू चाहियो, ओभरसियरहरू चाहियो होइन।
हजुर
ती मेन पावरहरू ल्याउनु पर्दाखेरि अब हामी कहाँ छैन होइन, बाहिरबाट आउनु पऱ्यो। त्यो पिरियडमा हामीले उनीहरूलाई आफ्नो घरमा पुगिसकेको अवस्था थियो। अब त्यसपछि यिनीहरूलाई अहिले ल्याउनु पऱ्यो, ल्याउनको लागि पास मिल्दैन। भनेपछि एकतर्फ काम गरौँ गरौँ, गरिसकेपछि भोलिको रिजल्ट के हुन्छ, भोलि नै के भइदिने भन्ने कुराहरू पनि अननोन छ। त्यस कारणले यो निर्माणको काम अगाडि बढ्ला जस्तो खासै लाग्दैन।
अब के होला त यदि लकडाउन यसरी नै लम्बिँदै गयो भने अब कसरी विकास गर्नुहुन्छ? अब निर्माण व्यवसाय तपाईँहरूले धेरै लगानी गरिसक्नु भएको हुन्छ होइन, अब यसरी ठप्प भयो भने घाटा कसलाई हुन्छ त?
घाटा डेफिनेटली एउटा सरकारको घाटा त छुट्टै छुट्टै छ, यो सरकारको नै बिहा होइन, कसै व्यक्तिको होइन। र अल्टिमेटली हामी पनि यही सरकार र यही देशको नागरिक भएको हिसाबले देशलाई नै मर्का पर्छ र त्योभन्दा त पहिला त हामीलाई नै मर्का पर्छ, किनभने व्यक्तिगत लगानी हुन्छ।
अब अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ आम नागरिकलाई?
अब अन्तिममा जाँदा जाँदै यो कोरोना सम्बन्धित नै रहेर भन्न चाहन्छु, हामी नेपाली जहाँ कहीँ भए पनि मजदुरी गरी जीवन आर्जन गर्ने भए पनि बसाइ लुवाई खुवाइमा एकदमै स्ट्यान्डर्ड भएर बस्ने मानिसमा पर्दछौँ र पर्दछन् हाम्रो मानिसहरू।
हजुर
अनि नेपाल आफ्नो घरमा आगमन गर्ने ती व्यक्तिहरूलाई क्वारेन्टाइनको नाममा अन्धकार अव्यवस्थित ठाउँमा बस्ने बसाउने व्यवस्थापन गलत छ र केन्द्र नेतृत्वले नै नेपालमा आगमन गर्नेलाई अझै पनि ढिला नगरी अन्तर्राष्ट्रिय एयरपोर्ट र सम्पूर्ण नाकामा क्वारेन्टाइन र हाई इफिसियन्सीको PCR lab establish गरी तीन भागमा एक नम्बरमा म के भन्न चाहन्छु भने पोजिटिभलाई उचित व्यवस्थापन सहितको स्वास्थ्य उपचार गर्ने र गर्न लैजाने र दुई नम्बरमा शङ्कास्पद उच्च रिस्क भएकालाई राम्रो व्यवस्थापन भएको क्वारेन्टाइनमा राख्ने र सो व्यक्तिहरू क्वारेन्टाइनमा उच्च व्यवस्थित भयो भने सबै बस्ने छन् र भाग्ने वातावरण जुन आजभोलि भाग्ने वातावरण छ ती पनि समेत नहुनेछ, हुँदैन।
हजुर हजुर हजुर
3 नम्बरको नेगेटिभ भएका सिधै उनीहरू सुरक्षित घर जाने वातावरण यसै पनि बनिहाल्छ र उनीहरू आफ्नो होम क्वारेन्टाइनमा 14 दिन बस्नेछन्।
हजुर हजुर
र यसको सम्पूर्ण कोरोना कार्यको कामको गराउने ढाँचा केन्द्र नेतृत्वले नै गर्नु पर्यो, जो कि आज प्रदेश र स्थानीयको होडबाजी गरे जस्तो देखिन्छ र सम्पूर्ण कोरोना कार्यको जिम्मा पनि मान्छे आवत जावत, सङ्क्रमण, टेस्ट उपकरणको day to day stock availability publish गर्ने र समयमै उपकरण र टेस्ट किटको समयमै म्यानेजमेन्ट गर्ने समेत अरू ढिला नगरी केन्द्र नेतृत्वले गर्नुपर्नेछ, जुन कि यो 60 दिनभित्र भइसक्नुपर्ने थियो।
हजुर।
आज लकडाउन मुक्त नेपाल भइसक्यो भन्न चाहन्छु।
हस्, समय दिनुभयो त्यसका लागि धन्यवाद।
धन्यवाद।